खाम्रिमो सबैजनालाई। आज चाहिँ घरबाटै एउटा सानो भिडियो ब्लग सुरु गर्दैछु है। यहाँ कुकुरहरूको लागि माम पाक्दैछ। अब हिजो छुर्पीहरू बनायो। अब एक्लो छोरीको घरमा के देखाउनु तपाईँहरूलाई। आज फेरि पूर्णी रहेछ हो। बिहानै गएर माथि कुवाबाट पानी लिएर आएर निन्छोपहरू गऱ्यो, देउतालाई पानीहरू चढायो। हाम्रो भाषामा निन्छोप भनेको चाहिँ अब देउतालाई पानी चढाएको हो नि। अब अलिअलि घाम त लाग्दैछ है। दिन चाहिँ यस्तो छ है हाम्रो गाउँमा। ए यतिको भयो भने त हुन्छ। पानी पनि पर्नै पर्यो नि। अब पानी परेन भने घाँस कसरी पलाउँछ? त्यसै त मान्छेले गाईबस्तु पाल्नु छोडेको होइन नि। यसो लगाइराख्नुपर्छ। यहाँ हेर्नुहोस्, मादल ठोक्दै बसेको कान्छी कान्छी से हेलो, यहाँ हेलो भन्नुहोस्, यहाँ हेलो भन्नुहोस्, हेलो तपाईँले के गाल्नु हुँदैछ भन्नुहोस्। ऊ यहाँ नक्कली सुतेको हेर्नुहोस्, ऊ यहाँ आज्ञा, यहाँ ऊ रामबहादुर, यहाँ छुच्ची, यहाँ भुन्ती, सबजना छ नि। म सबै देखाउँछु नि। ओइ डिसिप्लिन। यहाँ आपा, यो चाहिँ आपा हो है, आपा नलकथाङको आपा हो है। अब उसले जानेको त्यति हो, पखेटा हल्लाउनु मात्रै। ए ल भन्दैछ हे हाइजिनाले घरबाट सुरु गरेको। पानी पो पर्दैन होला, यो प्लास्टिक यहाँ झुन्डी बसोस् आज। म यो गाईको दानाहरू लिएर जानु पर्यो। ए पानीले भिजेर बोरा पनि फाटेछ। ओ माने अब बाख्रा पनि गुटुटु लाने नि। ल गर्नुपर्छ। ल मलाई यस्तै डाउट हुँदै थियो नि। बोरा त पच्याकमु र पुचुकमु भयो नि, फुट्यो। दाना त कटाएको थियो, पानीले भिजेर नि खत्तम लासी ट्यापलासी भएछ बोरा त। आइया फुलहरू हेर्नुहोस्, कमलको फुलहरू पहाडको। ए यहाँ पचाकमु र फुचुकमु भइगयो नि। यी बोरा त डङ्गै फुट्यो, दाना त खत्तम लासी ट्यापलासी भयो। हेत्तेरिका हो, हेत्तेरिका खत्तम लासी ट्यापलासी भयो नि हो। अलिकति मैला पऱ्यो भने गौमाताले खानु मान्दैन। मर्छ ल। यी यस्तो भएर फुट उयो भएको रहेछ अन्त बोरा चाहिँ पानीले भिजेको रहेछ नि त। ए बटुल्नुपर्छ, अन्न भनेको चाहिँ खेर फाल्नु हुँदैन। हामीले यसको लागि दुःख गर्छ। हुनु त कुखुराहरू छ, आएर खान्छ, तरै पनि डिसिप्लिन भनेको मेन्टेन गर्नु पऱ्यो नि।
आज फुट्ला अरे, भोलि पनि फुट्ला अरे। यो डल्लो फुटाउनु पर्यो। ल, आधी केजी त गोप्टो नि। चलो निस्की निस्की। बेहोरा देख्नुभयो बाख्राको, भुइँमा झरेको खाँदैन, बोराको खाँदैछ। डन्ठा कता गयो? होइन उँधो जाने कि डन्ठा एउटा बोक्नु पर्ने रहेछ मैले त। उँधो जा। अहिले कुर्छु नि म तल बाँधेर म। ओ माने बेबे, काम त छैन, हिजो पराल बोकेर ल्याइदिएको छु कि गाईलाई। एउटालाई पाखा हान्छु, एउटालाई चाहिँ घाँस काटिहाल्छु। हतार गर्नु हुँदैन, बिस्तारै काम गर्नुहोस्। कहाँ थिची पठाउँछु। ओ माने म एकैचोटि जानुपर्छ। श्री कृष्ण गोविन्द हरि मुरारी। ऊ पर दमाई खोल्सादेखि उतापट्टि पार्टी चल्दैछ बिहानदेखि, ढुक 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 गर्दैछ। फेरि आयो उँधोबाट, तोप पर्काएको जस्तो गरेर आउँछ रम्फू खोलाबाट उकालो। टसरी बाख्रा खेतमा बान्नु कि घर वरिपरि बान्नुहुन्छ? गयो ल, यहाँ बस्नुहोस् तपाईँ। ओ माने फेरि कम्मरैमा पटुकी कसै छैन भन्दैमा। म त्यो बाख्राको टाउको त्यो गिच्राको डोरी नै हट्यो कि म त्यो कसिहाल्छु है। तपाईँहरू यहाँ गौमातालाई हेर्दै गर्नुहोस् है, यहाँ गौमातालाई। ओ बुढी भइसक्यो, 4 महिनाको भयो, पुरा स्याहार्दैछ आफूलाई। ऊ त्यो परको चाहिँ फ्याङ्ली हो त्यसको नाम। ल गुड। श्री कृष्ण गोविन्द हरे मुरारी। कता कता हे नाथ नारायण वासुदेवा। श्री कृष्ण श्री कृष्ण श्री कृष्ण श्री कृष्ण श्री कृष्ण गोविन्द हरे मुरारी। यहाँ हेर्नुहोस् न, उयो हेर्नुहोस् त, हो अब यो कसरी बट्टाबाट टाउको निकाल्छ कि म हेर्छु नि, म अब पिर्छु म ड्याम कि ड्याम निस्क्या उठेर म ठटाउँछु अन्त। हेर्नुहोस् त, उता जाने कि तल। कहाँ देख्छ, देख्दैन हौ। तपाईँहरूले पुथोलाई आउनु है, बत्ती हाल्नु ल। ल म तल बाख्रा तल टिटिट गरेर आउँछु है। कहाँ गयो? श्री कृष्ण गोविन्द हरि मुरारी। यहीँ छ यहाँ घाँस पुरा पलाएको छ नि।
हो। कहाँ गएको कहाँ? यसले कम्ता कुदाउँछ मलाई। त्यो घाँस काट्नुपर्छ गौमातालाई। टुङ्गा राखेको थियो। यहाँ तेरिका। अब अम्लिसो पलाउँदैछ कि सिधै अम्लिसोमा झर्छ नि। तरिका। यसरी ठोक्नुपर्छ, नभए अर्काको मकै पलाउँदैछ गएर मुख गाडिहाल्छ फेरि हो। अन्त बाख्रा चाहिँ लपलपी जात अरे नि, फेरि कम्प्लेन आउँछ। मेरो स्वर यस्तो होइन नि, अब बेला बेला अब राम्रो हुँदैछ है। ऊ हेर्नुहोस् त अम्लिसो खाएको, लु यो पराले पनि त छेपारा हुने रहेछ। म यहाँ भन्नुहोस्, जो बदमास गर्छ नि त्यसलाई चाहिँ रुखो जमिनमा बान्नुपर्छ। बाख्रा कहिले अगाडि भन्दैन अरे। अन्त भन्दैछ आइजिनाले। यहाँ हेर्नुहोस्, अस्ति त मैले तपाईँलाई आरू देखाएको थियो, आरू त अब मिन्दो टाँसी। यहाँ हेर्नुहोस् न, यी आरू खत्तम, यी सब आसिनाले ठटाएर, यी छैन योपालि आरू नै। समयको फल त्यस्तै हो, कति पाप हुँदै होला हामीले आँखाले देख्दैन है, प्रकृतिले प्रकोप गरेको नि। अब धन्न चट्याङ चाहिँ लागेको छैन हाम्रो जग्गामा, कराउँदै गर्नुपर्छ, बदमास बेसी भएकोहरूलाई कराउँदै गर्नुपर्छ। यहाँ एउटा मेरो शिरीषको रुख छ है, यहाँ छैन पत्ताहरू भर्खर पौलिँदैछ। ऊ अब उता आइहाल्छ नि फेरि। बहिनी नानी पायो? यहाँ सब्सक्राइबले सोध्दैछ त। हँ के भयो अरे? यहाँ भन्, यहाँ भन्, हेलो भन्, हेलो भन्, भन् भन्न। उसले आफूलाई स्याहारेको स्याहारै गर्छ नि। भन्दै आज एउटा सानो बिहानको ब्लग स्टार्ट गरेर पनि फिनिसिङ गरेको है। Thank you for watching, like share subscribe. एक्लो छोरी।